च्याउको तरकारी मासुभन्दा पनि मिठो बनाएर पकाउन सकिन्छ। च्याउमा विभिन्न मात्रामा भिटामिन पाउन सकिन्छ। मुख्यतया यसमा भिटामिन डी पाउन सकिन्छ, अन्य भिटामिन पनि पाउन सकिन्छ। यसरी पकाएको च्याउको तरकारी खानाका लागि मिठो हुनुका साथै हेल्दी पनि हुन्छ। अब बनाउनतर्फ लागौँ। मलाई आवश्यकता पर्ने च्याउ लिए। च्याउ लिँदा हजुरले डल्ले अथवा यस्तो खालको जुनसुकै पनि लिन सक्नुहुन्छ। अब यसको जरा फ्याँक्नु पर्ने हुन्छ। मैले चाहिँ यसरी यसको जरा एकैचोटि काटेर फ्याँक्दैछु। यसरी जरा फ्याँक्न असजिलो लाग्छ भने हजुरहरू यसरी थोरै थोरै गरी छुट्याएर जरा फ्याँक्न पनि सक्नुहुन्छ। मैले चाहिँ छिटोको लागि यसरी एकै ठाउँ राखेर फ्याँकेको हो। सबै च्याउको जरा यसै गरी काटेर पनि फ्याँकिसकेको छु। अब यो च्याउलाई म बोइल गर्न गइरहेको छु। त्यसैले हिट अन गरेर एउटा गहिरो भाँडोमा पानी बसालेँ। अब यो पानीमा अघि केलाएर राखेको च्याउलाई राख्दैछु। अनि म यसलाई 5 देखि 7 मिनट छोपेर पकाउँदैछु। अब यो यसरी उम्लिएको छ, हेर्नु त। यसलाई धेरै पकाउनु पर्दैन। यतिको भइसकेपछि यसको पानी चाहिँ हामी फ्याँक्छौँ। मैले चाहिँ एउटा चाल्नाको सहायताले यसरी यसको पानी फ्याँकेँ। अनि यसलाई चिसो सफा पानी राखेर यसरी सफा गर्न सकिन्छ। मैले सफा गरेर पनि सकिसकेको छु। अब च्याउको ठुलो ठुलो पिस छ भने हातको सहायताले यसरी सानो सानो पिस बनाउन पनि सकिन्छ। हेर्नु त मैले जसरी च्याउको साथसाथै मैले चप गरेको प्याज, त्यसै गरी चप गरेको टमाटर, अदुवा लसुनको पेस्ट, हरियो धनियाँको पत्ता, ल्वाङ सुकमेल र तेजपत्ता लिएकी छु। अब पकाउनतर्फ लागौँ है त। हिट अन गरेर प्यान बसालेँ। प्यान तातिसकेको छ। यसमा म अलिकति तोरीको तेल राखेँ। तेल पनि तातिसकेको छ। मैले ल्वाङ सुकमेल फुराएँ। त्यसै गरी चप गरेको प्याजलाई राखेँ। यो राखिसकेपछि हामी केही समय यसरी भुट्नुपर्छ। त्यसै गरी दुईटा तेजपत्ता पनि यसैमा राखेँ। तेजपत्ताले मसरुमको स्वाद चाहिँ असाध्यै मिठो बनाउँछ। त्यसै गरी चप गरेको टमाटर पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि हामीहरू केही समय भुट्नुपर्छ। त्यसै गरी अलिकति बेसार राखेँ। यो राखिसकेपछि पनि हामीहरू यसै गरी चलाउँदै केही समय पकाउँदै गर्छौँ। अनि म 2 चम्चा जिरा र धनियाँको पाउडर पनि यसैमा राखेँ। यो राखिसकेपछि पनि केही समय यसै गरी चलाउँदै भुट्दै गर्नुपर्छ। अनि म यसमा अदुवा र लसुनको पेस्ट पनि राखेँ। यो राखिसकेपछि पनि हामीहरू यसरी चलाउँदै पकाउँदै गर्नुपर्छ। अनि यसमा स्वाद अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि हामी केही समय यसरी चलाउँदै भुट्दै गर्नुपर्छ। अनि यो मसलाहरू हेर्नु त राम्रोसँग भुटिएको छ। अब यो अझै राम्रोसँग पाकोस् भन्नका लागि अलिकति पानी राखेर यसलाई पकाउँदैछु। यसरी पानी राखेर पकाउँदा मसला राम्रोसँग पाक्छ। अब हेर्नु त मसलामा भएको पानी पनि सुकिसकेको छ, मसला पनि राम्रोसँग भुटिएको छ, पाकेको पनि छ। अब यतिको भइसकेपछि मैले यसमा अघि बोइल गरेर राखेको च्याउ राख्दैछु। अनि हामी यसलाई बिस्तारै चलाइदिनुपर्छ। च्याउमा यसमा भएको मसला नुनहरू सबैतिर लाग्ने गरी यसरी चलाउँदै हामी पकाउँदै गर्छौँ। च्याउमा विभिन्न भिटामिनहरू पनि पाउन सकिन्छ। मुख्यतया यसमा भिटामिन डी पनि पाउन सकिन्छ। त्यसैले यसरी च्याउको तरकारी बेला बेलामा बनाएर खाँदा स्वास्थ्यका लागि पनि राम्रो हुन्छ। अब यो राम्रोसँग पाकोस् भन्नका लागि 5 मिनट छोपेर पकाउँदैछु। 5 मिनट भइसकेको छ। यसको ढकनी निकालेँ। ढकनी निकालेर यसलाई एकैछिन चलाएर पकाउनु पर्छ। अब यो यत्तिको बनेको छ। अब यसमा म हरियो धनियाँको पत्ता राखेँ। यो राखिसकेपछि पनि हामी केही समय यसरी चलाएर पकाउँछौँ। अब यसमा भएको पानी पनि सुकिसकेको छ। यो राम्रोसँग पाकेको छ। हेर्नु त हेर्दै खाउँ खाउँ छैन त च्याउको तरकारी।
खाना पनि मिठो, हेल्दी पनि। आजको रेसिपी कस्तो लाग्यो साथीहरु? च्याउको तरकारीको रेसिपी मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ? यदि मेरो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला। पुरा भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद साथीहरूलाई।